ओके, जस्तै यहाँ के दिएको छ 9 नम्बरमा हेर्नुहोस् त। यदि पिए युनियन बी भनेको एउटा स्योर इभेन्ट ए के भनेको छ, प्रोभाबिलिटी 1 हुन्छ भने यो कस्तो खालको इभेन्ट हो भनेर भनिरहेछ। पिए युनियन बी भनेको 1 हुन्छ भने कस्तो खालको इभेन्ट हो भनेर सोधिरहेछ। कस्तो खालको इभेन्ट होला 9 नम्बरको। यस्तो अलिअलि थियोरी टाइपको क्वेसन्सहरू पनि आउन सक्छ है, त्यही भएर ध्यान दिनुपर्छ यसमा। इक्वल्ली लाइकली भन्न मिल्दैन, इक्वल्ली लाइकली भन्न मिल्दैन। अर्को छ तपाईँहरूको एक्जस्टिभ इभेन्ट्स भनेर छ। हामीले एक्जस्टिभ इभेन्ट्स भनेर के पढाएको थियौँ? एक्जस्टिभ भनेको कुनै एउटा इभेन्ट चाहिँ अकर हुनु पर्यो भनेर भनेको थियौँ होइन, त्यो भनेको थियौँ। म्युचुअल्ली एक्सक्लुसिभ भनिसकेपछि एउटा इभेन्ट अकर हुँदा अर्को नहुने भन्ने कुरा थियो। हामीले अगाडि जुन थियोरी पढाएको थियौँ यहाँनिर छ, all the events are exhaustive event if their union is the sample space भनेर भनिरहेछ। Mutually two or more the occurrence of one prevents यो भनेर भनिरहेछ। इक्वली लाइकली इभेन्ट्सको कुरा गर्यो। हामीले यतापट्टिको त गऱ्यौँ। पिए युनियन बी 1 हुनु भनेको त तपाईँहरूको ए र बीको टोटल प्रोभाबिलिटी गरेरै के हुन जान्छ त 1 हुन जान्छ। भनेपछि यसलाई के एक्जस्टिभ इभेन्ट भन्न मिल्छ? है, यो चाहिँ एक्जस्टिभ इभेन्ट्स हुनुपर्ने हो। ओके, जस्तै यो हेर्नुहोस्, यदि दुईटा इभेन्ट्सहरूको प्रोभाबिलिटी सेम छ भने के हुन्छ? यदि दुईटा इभेन्टहरूको प्रोभाबिलिटी सेम छ भने त्यो के हुन जान्छ? Very good, equally likely events हुन जान्छ। र यदि ए इन्टरसेक्सन बी चाहिँ not equals to PA into PB हुन्छ भने के हुन्छ? यो 11 नम्बरको के हुन्छ भन्नु त? यस, यिनीहरू चाहिँ डिपेन्डेन्ट इभेन्ट हुन जान्छन्। यो चाहिँ यो इक्वल हुनु भनेको के हो? इन्डिपेन्डेन्टको केस हो। यो P intersection B equals to PA into PB भनेको इन्डिपेन्डेन्टको केस हो। अब यो 12 नम्बरमा हेर्नुहोस् त, अब यो एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै यो 12 नम्बरमा एउटा नयाँ नोटेसन तपाईँहरूले देखेको हुनसक्छ, पिए स्ल्यास बी भनिरहेछ। यसले के भन्न खोजेको हो त? मानौ बी भन्ने इभेन्ट अकर भयो भने ए को प्रोभाबिलिटी कति छ भन्ने कुरा यसले गर्न खोजिरहेछ क्या। बी भन्ने इभेन्ट अकर भयो भने ए आउने प्रोभाबिलिटी कति छ भनेर सोध्न खोजिरहेछ यसले। भनेको जस्तै मानौ पानी पर्यो भने अब बाढी आउने प्रोभाबिलिटी कति छ त, फ्लड आउने प्रोभाबिलिटी कति छ भन्ने कुरा गरे जस्तै हो। ओके, अब यसको फर्मुला भनेको चाहिँ PA intersection B divide by PB हुन्छ हो। अब यसले के भनौँ, हेर्नुहोस् है त, यसले के भनिरहेको छ, यो इक्वल्स टु कति हुन्छ अरे, पिए हुन्छ अरे भनेर भनिरहेको छ होइन। यो इक्वल्स टु पिए हुन्छ, यो चाहिँ यसको फर्मुला हो। अब यो पिए इन्टरसेक्सन बी भनेको के आयो, पिए इन्टु पिबी आयो कि आएन? यो के को फर्मुला हो? ए र बी इन्डिपेन्डेन्ट इभेन्ट भयो भने फर्मुला हो कि होइन? हो भनेपछि यसमा यो डी नम्बर सही हुन्छ हो। A and B both, A is independent of B and B is independent, indecent लेख्न खोजेको, इन्डिपेन्डेन्ट लेख्न खोजेको इन्डिसेन्ट भएछ।
यो त हाम्रो इन्डिपेन्डेन्टको केसको फर्मुला हो र त्यही फर्मुला हामीले युज गरिरहेको छौँ है त। बिजनेस म्याथमेटिक्समा तपाईँहरूले यो कुराहरू अलिअलि पढ्नु पर्थ्यो, 12मै पढ्नु पर्थ्यो कसैले पढ्नु भएको छ भने, अथवा बेसिक म्याथ कसैले स्टडी गर्नु भएको छ भने उहाँले पनि यसको बारेमा आइडिया छ है। यो कन्डिसनल प्रोभाबिलिटी भनेर भन्छ, कन्डिसनल प्रोभाबिलिटीको रुल अनुसार आउँछ यो। 13 नम्बरको भन्नुहोस् त ल, एकदम सजिलो। Very good. Probability नै जिरो हुनुको मतलब के हो त? Will never happen. अब 14 नम्बरको यो त झन् सजिलो भयो। Very good. यो एउटा स्योर इभेन्ट हो, हुन्छ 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 हुन्छ, यो भएरै छाड्छ के, भएरै छाड्छ। अब यो 15 नम्बरमा हेरौँ त। Okay, addition theorem of probability भनेर भनिरहेछ है। मैले थ्योरमहरूको बारेमा चाहिँ पढाएको थिइनँ, हुन त यस्तो कुराहरू नसोध्ला, त्यही पनि अलिअलि त हेरिराख्नु नै पर्ने हुन्छ है। एडिसनल थ्योरम अफ प्रोभाबिलिटी भनेको चाहिँ एक्ज्याक्ट भनेको यो बी नम्बर हो है। एक्ज्याक्टली चाहिँ यो बी नम्बर चाहिँ एडिसन थ्योरम हुन जान्छ। तपाईँहरूको इभेन्टहरू बेग्ला बेग्लै तरिकाले दिन सक्छ। कुनै बेला अब यहाँ ए इन्टरसेक्सन बी जिरोवाला इभेन्ट थियो नि हाम्रो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट दियो भने मानौ addition theorem of probability for mutually exclusive event भन्यो भने ए नम्बर हुन जान्छ है। हो त्यस्तो। The probability of sample space is भनिरहेको छ। स्याम्पल स्पेसको प्रोभाबिलिटी कति हुन्छ? कस्तो राम्रो क्वेसन, 1 हुन्छ। वानै हुन्छ, किनभने स्याम्पल स्पेसमा त जे जे कुराहरू आउनु पर्ने त सबै हुन्छ। भनेपछि फेभरेबल केस भनेको र हाम्रो के त number of favourable cases by sample space हो। नम्बर अफ फेभरेबल केसेस चाहिँ स्याम्पल स्पेससँग इक्वल भएपछि त के मतलब भयो, आनन्दले काम गर्न सकिन्छ। यो 80 नम्बरमा हेरौँ ल। 80 नम्बर ट्राई गर्नु। ओके, एउटा एन्सर आयो 2/5 भनेर। अरूको ओके, ल यसो ट्राई गरौँ। अब 101देखि 350सम्म गएको छ भनेपछि स्याम्पल स्पेस भनेको कति हुन्छ? यो 18 नम्बरको स्याम्पल स्पेस भनेको जम्माको टिकट कतिवटा हुन्छ? 350 minus 101 plus 1। यो भनेको तपाईँहरूको 249 प्लस 1 भनेको 250वटा जम्मा टिकट रहेछ। अब फेभरेबल केसेस भनेपछि हन्ड्रेड डिजिट चाहिँ 2 हुनु पर्यो भनेपछि कहाँदेखि सुरु हुनु पर्यो? 200देखि 299। यो भनेको कति 100वटा हुन्छ हो। हन्ड्रेड डिजिट 2 हुने भनेपछि 200देखि 299सम्म जानु पर्यो। अब यहाँनिर प्रोभाबिलिटी कति हुन्छ त? 100 बाई 250 भनेको 10 बाई 25, 5 2 जा 10, 5 5 जा 25। ए नम्बर सही एन्सर हुन जान्छ। 2 बाई 5 तपाईँहरूको के हुन जान्छ त? सही एन्सर हुन जान्छ। यो वेमा गर्न सकिन्छ। क्लियर छ कुरा?
यो तपाईँको हेर्नु, तपाईँको त्यहाँ टेलिग्राममा जानु, तपाईँ सुन्नु न।
कुरा बुझियो?
त्यहाँ एउटा मर्निङ ग्रुप 5:30 मिनटदेखि 8 बजे भनेको एउटा ग्रुप आयो।
ल अब यो हेरौँ, 19 नम्बर ट्राई गरौँ त।
अनि त्यहाँ सरी है, हिजो नै पठाएको भएछ, त्यसले भएछ भन्नुभएको। अब बिहान आज आइएको क्लास भयो भने त्योभन्दा तल लिङ्क आएको छ तपाईँले थिचेँ। हो, त्यो लिङ्क चाहिँ तपाईँलाई ठ्याक्कै 7 बजी पठाउनु भएको छ यहाँ। अब त्यो लिङ्कमा थिचिसकेपछि तपाईँले त्यहाँ थिच्नुहुन्छ, अनि थिचिसकेपछि त्यहाँ तपाईँलाई आस्क टु जोइन भनेर आउँछ। अनि त्यो जोइन भनेर आएपछि आस्क टु जोइनमा क्लिक गरेपछि अनि तपाईँको क्लास जोइन हुन्छ। बिहान त्यो लिङ्क जति बेला आउँछ नि त्यहाँ, त्यो त्यति बेला नै त्यो थिच्यो भने त्यो जोइन हुन्छ। 6 बजीदेखि 8 बजीसम्म थिच्यो भने जोइन हुन्छ, तर 6 बजीदेखि 8 बजीभन्दा बाहेक अरू टाइममा थिच्यो भने जोइन हुँदैन। अब तपाईँको के हुन्छ भने तपाईँको पेमेन्ट अस्ति गर्नुभयो, तर जोइन चाहिँ क्लास
कति आयो त एन्सर?
त्यही भएर फोन गरेको। अब कस्तो हुन्छ भने तपाईँको त्यो जुन मर्निङ ग्रुप छ नि,
अब क्वेसनले यहाँनिर के भनिरहेको छ भने 3वटा कोइन टस गर्नुभयो हैन, 3वटा कोइन टस, एउटा हेड आउने प्रोभाबिलिटी कति छ? हेड आउने प्रोभाबिलिटी 1/2 छ, टेल्स आउने प्रोभाबिलिटी अभियसली 1/2 भइहाल्छ। अब 3 टाइम कोइन टस गरियो, 3 टाइम कोइन टस गर्दा स्याम्पल स्पेस के के हुन सक्छ? स्याम्पल स्पेस भनेको हेड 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 हैन, यसरी बनाउँदा हुन्छ होला नि, 8वटा हुन्छ हैन। Head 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 head, tail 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 tail, head head tail tail, head head tail tail, यहाँ head tail head tail head tail head tail, यति हुन्छ हौ, यो हुन जान्छ हैन। अब यति भइसकेपछि यसले के भनिरहेको छ? At least one of the tosses will turn up tails. One on at least one of the tosses, at least one भनेपछि एउटा पनि हुन सक्छ, एउटा भन्दा ज्यादा पनि हुन सक्छ हो, एउटा पनि हुन सक्छ, एउटा भन्दा ज्यादा पनि हुन सक्छ। जम्मा जम्मी स्याम्पल स्पेस हाम्रो कति छ? 8 छ। जम्मा जम्मी स्याम्पल स्पेस 8 छ, यो थाहा भइसक्यो। अब at least one of the tosses of the coin will turn up tails भनेपछि यहाँ पनि एउटा कम्तीमा एउटा भनेको के हो? एउटा आउन सक्छ, एउटा भन्दा ज्यादा पनि आउन पायो हैन। एउटा टेल्स चाहिँ मिनिमममा आउनु पर्यो, एटलिस्ट भनेको एउटा चाहिँ मिनिमममा आउनु पर्यो, एउटा भन्दा धेरै पनि आउन सक्छ। जस्तै यो भयो, यसमा पनि दुईवटा मिनिमममा एक, यहाँनिर हेर्नुहोस् त सबैमा एउटा त आइरहेछ नि, कुनैमा एउटा आइरहेछ, कम्तीमा एउटा भनेको छ, कम्तीमा भनेको एकभन्दा ज्यादा पनि हुनसक्छ। भनेपछि तपाईँहरूको 7/8 आउने रहेछ हो, 7/8 आउन जान्छ। ए नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ कम्तीमा। यदि तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु है, यदि तपाईँहरूलाई यहाँ एटमोस्ट न एटलिस्ट नभनेर एटमोस्ट भनेको भए यसको प्रोभाबिलिटी कति हुन्छ होला मलाई भन्न सक्नुहुन्छ? क्वेसनमा एटलिस्ट नभनेर at most one of the tosses will turn up tails भनेको भए कति हुन्थ्यो होला एन्सर? यसको लागि तपाईँहरूले एटमोस्टको मिनिङ बुझ्नु भएको छ कि छैन, त्यो कुराले डिटरमाइन गर्छ। एटमोस्टको मिनिङ के हो, यसले के अर्थ दिन्छ भन्ने कुरा। ल भन्नुहोस् त, एटमोस्ट वान भन्नुभयो चाहिँ के हुन्छ होला? एटमोस्टले चाहिँ तपाईँहरूको कस्तो सेन्स दिन्छ भने, एटमोस्टले चाहिँ तपाईँहरूको कस्तो सेन्स दिन्छ भने, जस्तै एटमोस्ट वान भनेको के हो, एउटा आउनु पर्यो अथवा एकभन्दा कम आउन पायो के। एटलिस्ट भनेको चाहिँ एटलिस्ट र एटमोस्ट ठ्याक्कै उल्टो छ। एटमोस्ट वान भनेको म्याक्सिमममा एउटा आउने र मिनिमममा चाहिँ जति पनि आउन सक्यो, नआए पनि भयो। एटलिस्ट भनेको के हो, मिनिमममा वान आउनु पर्यो, अब अरू जति पनि आउन सक्छ। एटमोस्ट भनेको म्याक्सिमममा वान आउनु पर्यो, एटमोस्ट वान भनेको चाहिँ म्याक्सिमममा वान आउनु पर्यो, वानभन्दा तल जति पनि आउन सक्छ। भनेपछि एटमोस्टको केसको लागि, यो एटलिस्टको केसको लागि हो, यो एटलिस्टको केसको लागि हो। अब अर्को छ तपाईँहरूको एटमोस्टको केसमा। एटमोस्टको केसमा नि स्याम्पल स्पेस त्यही नै हो, 8 हुन्छ। तर नआउने भनेको के हुन्छ त? नआउने भनेको यो एउटा, यो दुईवटा, यो तिनवटा अनि यो चारवटा हो। यो चारवटामा के छ हेर्नुहोस् त, यसमा, यसमा र यसमा एउटा हेड आइरहेछ। मैले के भनेको थिएँ, एटमोस्ट भनेको के हो? एटमोस्ट भनेको चाहिँ तपाईँहरूको एउटा आउनु पर्यो अथवा एउटा भन्दा कम, भने चाहिँ जिरो पनि त आउन पायो नि। एटमोस्ट भने चाहिँ जिरो पनि भयो भने चाहिँ यो चारवटा हुन जान्छ, भने चाहिँ यो 4/8 हुन्छ एटमोस्टको केसमा। एटमोस्ट वान भनेको केसमा भने चाहिँ 1/2 हुन जान्छ है। यो चाहिँ एटमोस्टको केस भयो। कुरा बुझ्यो होला है। ओके, यो एक दुईवटा सिमेटमा सोधेको क्वेसनहरू पनि हेरौँ न। जस्तै 1 नम्बर हेरौँ त ल, सिमेटमा सोधेको क्वेसन्सहरू। यो 1 नम्बर हेर्नु त, if you roll a dice what is the probability the sum total of 5 भनेर भनिरहेको छ। If you roll 2 dice sum total 5 हुने प्रोभाबिलिटी कति छ? जस्तै यसको स्याम्पल स्पेस हामीले बनाएको थियौँ नि, अब दुईवटा डाइसहरू रोल गर्दाखेरि सम टोटल 5 हुने भनेको कुन कुन केसमा हुन सक्छ? एउटा मानव एउटा डाइसमा 1 र 4 आयो, अर्कोमा 4 र 1 आयो, एउटामा 2 र 3 आयो, अर्कोमा 3 र 2 आयो, हैन? यो पनि हुन्छ। अरू केमा आउँछ होला? यति नै हो, यही हो 5 हुने केसेसहरू भनेको। डाइसमा यो आयो भने मात्रै हुन्छ। र दुईटा डाइस रोल गर्दा टोटल स्याम्पल स्पेस भनेको कति हुन्छ? 36 हुन्छ कि हुँदैन? 1 1 1 2 1 3 1 4 1 5 1 6 2 1 2 2 2 3 2 4 2 5 2 6 3 1 3 2 3 3 3 4 3 5 3 6 यसरी आउँछ। र यहाँनिर प्रोभाबिलिटी कति छ? प्रोभाबिलिटी भनेको तपाईँहरूको 4 छ, सरी कार्डिनालिटी। अब कति हुन्छ प्रोभाबिलिटी?
4/36 भनेको कति आउँछ? 1/9 आउन जान्छ। बी नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ। क्लियर छ कुरा? कुरा क्लियर छ? सबैजनालाई कुरा क्लियर छ? विनोद, दीक्षा, कृतज्ञ, रूपक, आदित्य। ओके, जस्तै 3 नम्बर हेरौँ त। 3 नम्बरलाई सबैजनाले ट्राई गरौँ है, सबैजनाले ट्राई गरौँ। यो 3 नम्बरको के हुन्छ एन्सर? ट्राई गरौँ। र यसको के आयो त एन्सर? ए नम्बर आएको हो 3 को। के भनिरहेको छ? In a box there are 8 red, 7 blue र 6 green balls. One ball is picked up randomly. What is the probability that it is neither red nor green? Neither red nor green. अब टोटल बल कतिवटा छ? 8 + 7 + 6, जम्मा 21वटा बल छ। अब रेड हुने कतिवटा रेड छ? 8वटा, ब्लू 7वटा। अब यहाँनिर रेड हुने प्रोभाबिलिटी कति छ? 8/21। त्यसै गरी ग्रिन हुने प्रोभाबिलिटी 6/21 हो, यति छ। अब नाइदर रेड नर ग्रिन भनेपछि रेड नहुने प्रोभाबिलिटी कति छ? 1 माइनस 8/21 भनेको कति आउँछ? 21 माइनस 8/21 भनेको 8, यहाँ 9 10 11 भन्छ, यहाँ 13, 13/21। र ग्रिन नहुने प्रोभाबिलिटी कति छ? 1 माइनस 6/21, 21 माइनस 6/21 भनेको 15/21 हो। अब यो दुइटैलाई मल्टिप्लाई गर्दा काम हुन्छ र? यसले हामीलाई केही दिन्छ त? के गर्ने होला यहाँ? केनेरी हामीले चुकायौँ होला, केनेरी झुकायौँ होला? ल भन्नुहोस् त, के कुरा कमी भयो? अब हेर्नुहोस् है त, यो यत्रो हामीले गर्नै पर्दैन। अब हेर्नुहोस्, यो पनि हामीले लेख्नु पर्दैन त, तथापि लेखिहाल्यौँ। अब ब्लू बल आउने प्रोभाबिलिटी कति छ? 7/21 हो, यहाँसम्म त बुझ्यो। अब हेर्नुहोस्, रेड पनि नहुने र ग्रिन पनि नहुने भनेपछि त हामीले सोध्न खोजेको ब्लू हो कि होइन त? ब्लू हुने भनेको हो कि होइन? अब रेड पनि होइन, ब्लू पनि होइन, ए सरी, रेड पनि होइन, ग्रिन पनि होइन भनेपछि त ब्लू नै त हुने होइन र? रेड पनि होइन, ग्रिन पनि होइन भनेपछि ब्लू हो कि होइन त? हो। हो भनेपछि यो कति हुन्छ? 1/3 हुन्छ एन्सर। यो 1/3 लेख्नुपर्ने, यसले चाहिँ 2/3 लेखेछ। एन्सर तपाईँहरूको 1/3 हो है, 1/3 एन्सर हुन्छ। रेड पनि होइन, ग्रिन पनि होइन भनिसकेपछि अब हुने भनेको ब्लू हो। हामीले के को प्रोभाबिलिटी निकाल्नु पर्यो? ब्लू हुने प्रोभाबिलिटी निकाल्नु पर्यो। त्यही भएर ब्लू हुने प्रोभाबिलिटी निकाल्यो। एकदम सिम्पल केस भयो, केही गाह्रो छैन। क्लियर सबैजनालाई? क्लियर छ? ल जस्तै 4 नम्बर एकचोटि ट्राई गरौँ त, 5 नम्बरसम्म मात्रै हो सिमेन्टमा सोधेको। ल ठिकै छ, यो 4 र 5 नै गरौँ नि त। 4 नम्बर हेरौँ त के छ। हुन त मैले तल एन्सर राखिदिएछ, मिस्टेक हुनसक्छ, अघिको जस्तै इरोर आइदिन सक्छ एन्सरमा, आफैले झिकेर हेर्नु होला एकपटक। 1/3 हुनुपर्ने ठाउँमा 2/3 राखिदिएको थियो एन्सर है। जाने?
सोरुममा छिर्छु।
हुन्छ।
दाइको नागरिकताहरू मैले लगाएको छु भनेर।
ल के हुन्छ? एन्सर भनौँ, एन्सर भनौँ, एन्सर भनौँ, ट्राई गरौँ है। एन्सर बिग्रियो भने केही छैन। ओके ल हेरौँ है त, ट्राई गरौँ। ठिकै छ, केही छैन, अलिकति डिफिकल्टै हुनसक्छ यसलाई प्रोसेस गर्नको लागि। अब the probability that electron production component does not function properly is equal to 0.1। मानौ एउटा क्यू भन्ने प्रोभाबिलिटी छ, डज not function भनेको 0.1 र पी भनेको कति हुन्छ? फङ्सन हुने प्रोभाबिलिटी। मानौ त्यो फङ्सन हुन्छ भने 1 माइनस 0.1 भनेको 0.9 हुन जान्छ। यो चाहिँ फङ्सन हुने प्रोभाबिलिटी है। यो चाहिँ डिभाइस राम्रोसँग फङ्सन हुन्छ भन्ने प्रोभाबिलिटी, माथिको चाहिँ हुँदैन भन्ने प्रोभाबिलिटी। अब यो एउटा के हो त? बाइनोमियल डिस्ट्रिब्युसन हो। यो एउटा बाइनोमियल डिस्ट्रिब्युसन हो है। हामीले अब बाइनोमियल डिस्ट्रिब्युसनको त हेरेको छैन भन्नाले पर्म्युटेसन कम्बिनेसनको बारेमा त हेरेको छैन है। त्यही भएर पनि यो अलिकति डिफिकल्ट जस्तो चाहिँ लाग्न सक्छ। जेनरली दुईवटा पोसिबल रिजल्ट छ र बाइनोमियल डिस्ट्रिब्युसन कसले पढ्नु भएको छ यहाँ? बाइनोमियल डिस्ट्रिब्युसनहरू पढ्नु भएको छ तपाईँहरूले? यहाँ बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन सोध्दैछ क्या फेरि। 7 device out of के 10, 7 device properly function भनेको चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला यस्तो हुन्छ, एनसिआर है, NCR PR QN minus R, यो हाम्रो फर्मुला हुन्छ। आर भनेको चाहिँ हाम्रो सक्सेसको कति छ त, कति टाइम सक्सेस हुनु पर्यो। 7 डिभाइसेस फङ्सन प्रपरली भनेपछि यो आर को भ्यालु 7 हुन्छ यहाँनिर। यो भनेको यन भनेको कति छ, यन भनेको आउट अफ 10 7 फङ्सन हुन्छ, आर को भ्यालु 7, 10 C 7, यहाँ पी भनेको 0.9 को पावरमा 7 इन्टु 0.1 को पावरमा 10 माइनस 7। अब यो भनेको 10 C 7 into 0.9 को पावरमा 7 इन्टु 0.1 को पावरमा 3, यो भनेको 10 माइनस 7 भन्दछ है। पढेको नभएर अलिकति गाह्रो भयो। यसलाई हामीले कम्बिनेसन निकालेको भन्छौँ, यसलाई हामीले कम्बिनेसन निकालेको भन्छौँ। अब यसको भ्यालु यो एज अ होल मल्टिप्लाई गर्दा 0.057 आउन जान्छ। ए नम्बर यसको एन्सर मिल्छ है, ए नम्बर एन्सर मिल्छ। ठिक छ, केही छैन। यसलाई हामीले पर्म्युटेसन कम्बिनेसन पढेको बेला आउँला एकचोटि। तपाईँहरूले यो एकचोटि बाइनोमियल डिस्ट्रिब्युसनको याद गर्नुहोला। बाइनोमियल डिस्ट्रिब्युसन हामीले त्यो केसमा युज गर्छौँ जति बेला हाम्रो रिजल्ट दुईवटा मात्रै छ, पास फेल हुन सक्ने, सक्सेस फेलियर हुन सक्ने, अन अफ हुन सक्ने। यस्तो केसमा चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ। ओके, यो केसमा हामीले बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ। अब यहाँनिर पनि त्यस्तै त्यस्तै सिनारियो आएको छ, फङ्सन हुन सक्ने हुन नसक्ने। पी भनेको प्रोभाबिलिटी अफ सक्सेस, क्यू भनेको प्रोभाबिलिटी अफ फेलियर, दुईटा कुरा हुन सक्छ। र आर भनेको चाहिँ अब सक्सेस हुने प्रोभाबिलिटी रेट कति छ त, कतिचोटि सक्सेस हुन सक्छ, यति पटक। एन भनेको कति पटक एक्सपेरिमेन्ट गर्ने, त्यो एक्सपेरिमेन्ट गर्दा हामीले खोजेको रिजल्ट कति पटक आउँछ भनेको आर हो, त्यो फर्मुला हुन जान्छ। अब यो 10 C 7 भनेको पर्म्युटेसन निकालेको, पर्म्युटेसन कम्बिनेसन निकालेको हो। यसको बारेमा हामी हेर्छौँ पछि। जस्तै 5 नम्बरमा हेर्नुहोस् त ल, 5 नम्बरमा के हुन्छ होला, एकचोटि ट्राई गर्नु। ल यसको के हुन्छ होला भनौँ, एन्सर के हुन्छ होला?
कति आयो? ए नम्बर आएको हो, अरूको नि ए आएको हो। ल 5 नम्बरमा तपाईँहरूको यहाँनिर के छ? In a box there are 8 radio, what is the probability 9? ए अघिकै क्वेसन त रहेछ नि थुप्रो, यहाँनिर चाहिँ ठिक तरिकाले लेखा रहेछ। ओके, यो हेर्नुहोस् त 60 नम्बरको एकपटक। ल 60 नम्बरको क्वेसन गरौँ त। 60 नम्बरको के आउँछ होला? के हुन्छ होला यसको? डी नम्बर, यो त सजिलै होला है, त्यस्तो गाह्रो छैन। From a pack of 52 cards भनेपछि हाम्रो स्याम्पल स्पेस कति भयो? हाम्रो स्याम्पल स्पेस भयो 52। Two cards are drawn together at random, both the cards are kings भनिरहेको छ। अब जम्मा जम्मी किङ्स कति हुन्छ? चारवटा किङ्स हुन्छ होइन जम्मा जम्मी। अब यसले के सोधिरहेको छ? बोथ are Kings, एकपछि अर्को ड्र गरियो अथवा टु कार्ड्स are drawn भने चाहिँ किङ्स हुने प्रोभाबिलिटी कति छ भनेर सोधिरहेको छ। अब एउटा किङ हुने प्रोभाबिलिटी 4/52, अर्को पनि 4/52 नै हुन जान्छ, दुइटै किङ आउने भनेपछि यो भनेको 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 13, 1/13। मेरो त 1/169 पो आयो त। ल कहाँ गल्ती भयो त? कहाँ गल्ती भयो त? तपाईँहरूको त 1, कसैको 1/15 आइरहेछ, कसैको 221 आइरहेछ। भन्नुहोस् त ल, कहाँ चाहिँ गल्ती भएको छ मेरो? ल सबैजनाले भन्नु, जसले एन्सर भन्नुभएको छ तपाईँहरूले आफ्नै एन्सर पनि भन्नु न, कसरी तपाईँहरूको राइट भयो, किन राइट भयो भनेर। अब हेर्नुहोस् है त, यहाँनिर एउटा गल्ती के भएको छ भने सिम्पल गल्ती भएको छ। त्यो एजम्पसन के हो भन्दाखेरि मैले यहाँनिर जुन स्याम्पल स्पेस लिएँ त्यो स्याम्पल स्पेस लिएकै गल्ती भएको छ कि। किन गल्ती भयो त स्याम्पल स्पेस लिएको भन्दा दुईटा कार्ड, 52वटा कार्डमा दुईटा कार्ड चुज गर्ने प्रोभाबिलिटी, सरी दुईटा कार्ड चुज गर्दा कति पटक कतिवटा तरिकाले चुज गर्न सकिन्छ भन्ने कुरा निकाल्नुपर्छ। यहाँ पनि अब पर्म्युटेसन कम्बिनेसनै आउँछ। दुईटा कार्ड चुज गर्ने हामीले यति कार्ड चुज गर्न सक्छौँ कि हाम्रो स्याम्पल स्पेस यति हुन्छ। 52वटा कार्डमा दुईटा कार्ड लिन सक्ने कतिवटा हुन सक्छ त त्यसको केसेसहरू भन्दा यति हुन्छ। ओके, यो पहिलो कुरा भयो। त्यसै गरी अब चारवटा किङ छ भने चारवटा किङ चुज गर्ने, चारवटा किङमा दुईटा किङ आउनुपर्ने हो नि त, चारवटा किङमा दुईटा किङ आउनुपर्ने। यो भ्यालु भनेको तपाईँहरूको 1326 हुन्छ, यो भ्यालु भनेको तपाईँहरूको 6 हुन्छ। भनेपछि एनके बाई एनएस भनेको कति हुन्छ? 6 बाई 1326, 6 2 जा 12, 6 2 जा 12, 1। त्यही भएर डी नम्बर 1/221 तपाईँहरूको सही एन्सर हुन्छ।
यस्तो क्वेसनहरू जेनरली सोधिँदैन, किनभने तपाईँहरूले पढ्नु भएको छैन, तथापि कहिलेकाहीँ यसो आइदिन सक्छ है, नआउन सक्ने चाहिँ होइन, कहिलेकाहीँ आइदिन सक्छ, त्यही भएर हेरिराख्नु आवश्यक छ है त, त्यही भएर हेरिराख्नु आवश्यक छ। कुरा क्लियर छ होला? क्लियर नहुन सक्छ, ओके, नो प्रब्लम, त्यसमा केही प्रब्लम छैन। कहिलेकाहीँ क्लियर हुँदैन पनि, सबै कुरा क्लियर हुँदैन पनि। अहिले बिस्तारै पर्म्युटेसन कम्बिनेसनहरू पढ्दै गइसकेपछि यो कुराहरू अझै क्लियर अप हुँदै जान्छ, चिन्ता गर्नु पर्दैन